भिडियोमा आज म लिएर आएको छु। र यो भिडियो चाहिँ कहाँबाट बनाउँदैछु भने पक्कै पनि ब्याकग्राउन्डमा देख्दाखेरि तपाईँहरूलाई थाहा भइसक्यो होला। र मसँग हामीलाई क्यामेरामा साथ दिनुहुन्छ डेभिडजी। र म यो तपाईँलाई के देखाउन चाहन्छु भने यो पछाडि हेर्नुहोस्, यो कालो देख्दै हुनुहुन्छ लामो खालको यो जुन शालिग देखिन्छ, यो किन कसका लागि धेरै मान्छे आउनुहुन्छ यहाँ धरानको घण्टाघरमा। तर यो धरानको घण्टाघरमा यो के हो, पछाडि यो बनाइएको शालिग के हो, कसैलाई थाहा छैन, लगभग थाहा छैन। तर पनि म तपाईँहरूलाई आज यो विषयमा जानकारी दिन्छु के हो, कसको लागि यो राखिएको, किन राखेको। यो तपाईँ जुन ब्ल्याक देख्नुहुन्छ र ब्ल्याकको अर्थ के देखिन्छ भने एउटा अन्धकार, अन्धकार कसरी भयो, किन राख्यो, के को बारेमा राख्यो भने तपाईँलाई म देखाउन चाहन्छु। डेभिड सर यहाँ कृपया आउनुहोस् त, तपाईँलाई म आउनु कृपया कृपया आउनु। यो खास गरी 62 सालमा होइन, यो 2054 साल भाद्र 5 गते जब 2054 सालमा धरानमा भुइँचालो गयो र त्यो भुइँचालो गइसके पछाडि यहाँ धेरैभन्दा धेरै मानिसहरूको मृत्यु भयो त्यही भुइँचालोमा। र त्यही भुइँचालोको स्मारकका निम्ति यो बनाइएको यो शालिग हो। हामी तपाईँलाई देखाउनेछौँ। 2054 साल भाद्र 5 गते भूकम्पले धरानमा मृत्यु भएकाहरूको नामावली लेखिएको छ। र यो नामावलीमा को को हुनुहुन्छ त, नाम वर्ष पनि छ। 1 नम्बर शर्मिला श्रेष्ठ, 2 नम्बर तुलसा सुवेदी, 3 नम्बर अनन्त कुमारी डङ्गाल, त्यसपछि ताराबहादुर बुढाथोकी, देवी माया दाहाल, दिनेश दाहाल, मायादेवी दाहाल, मायादेवी राई, दिलकुमार राई, शान्ता गौतम, त्यसै गरी शशि गौतम, केस कंस भट्टराई, फुलमाया तामाङ, लक्ष्मी तामाङ, राजु तामाङ, गङ्गा तामाङ, कुमार तामाङ, सविता गौतम, पूज्यमान राई, महेन्द्र बहादुर राई, दुर्गा बुढाथोकी। वडा नम्बर 2बाट चाहिँ अब नाम थप तपाईँलाई भन्छु म, चित्ररेखा श्रेष्ठ, त्यसपछि पदम कुमार श्रेष्ठ, नुर खाँ, जोही खातुन, त्यसपछि सिकन्दर खाँ, ओसी खाँ सहित 9 जना रहेको छ भने त्यसरी वडा नम्बर 3बाट चाहिँ खड्क माया श्रेष्ठ, निर सिंह, त्यसपछि समी आलम, फातमा बेगम, पवित्रा श्रेष्ठ, कुसुम श्रेष्ठ, सविता श्रेष्ठ, खेमकुमारी राई, सीतादेवी राई, उमा पोखरेल, मनकुमारी सुधा मगर, उर्मिला सुविधा मगर, मिरा सुधा मगर, प्रेम कुमार सुधा मगर, असर्पित गुप्ता, त्यसै गरी श्रीमती लीलावती गुप्ता, बेबी गुप्ता, सीता गुप्ता, पुनम गुप्ता। मलाई जहाँसम्म लाग्छ यो एउटै परिवारको हुनसक्छ यो व्यक्तिहरू। राजु गुप्ता 1 वर्ष 6 महिनाको हुनुहुन्छ त्यो, उहाँ चाहिँ समीर श्रेष्ठ त्यो 7 वर्षको, त्यसपछि अन्य रणवीर श्रेष्ठ, सेवक भण्डारी। वडा नम्बर 4बाट करुणा साक्य, सुजाता साक्य, सङ्गीता तिमिल्सिना, श्रीमती नारायण श्रेष्ठ, विमला श्रेष्ठ, कमला श्रेष्ठ, हनी श्रेष्ठ, पूर्णमाया, त्यसै गरी मैथली जातिको लेखेको छ 29 जना, मतुवाली जातिको 21 जना। त्यसै गरी वडा नम्बर 6बाट नाम छ राजु शाह 19 वर्षको, वीरबहादुर विश्वकर्मा 18, रामफल दास र भोटे भन्ने केटो, यतिजना चाहिँ त्यति बेला 54 सालमा भुइँचालो आउँदाखेरि उहाँहरूको देवसान भएको थियो। र यही भुइँचालोमा र सोही भुइँचालोको चाहिँ स्मारकको रूपमा यो हामी यहाँ ब्ल्याकमा देख्न सक्छौँ। यो एउटा अन्धकारमय भएको थियो धरान र त्यही अन्धकारमय धरानको परिकल्पना स्वरूप यो घण्टाघर बनाइयो। डेभिड सरलाई म उता देखाइदिन म अनुरोध गर्छु एकचोटि घण्टाघर, यो घण्टाघर हो। यो घण्टाघर बनाइसके पछाडि यहीँनिर यसकै आसपासमा यो घण्टाघर हो। यो घण्टाघर बनाइसकेपछि जस्ट यसको अपोजिट देख्न सक्नुहुन्छ, यता मतिर देखाउनु, जस्ट अपोजिट यहाँ यसरी यो सुरु हुन्छ। यो खास गरी 2054 सालमा, 45 साल भाद्र 5 गते बनाइएको थियो र यो उद्घाटन चाहिँ 2062 सालको पुनित अवसरमा यो भूकम्प स्मारक यहाँ देखाउनु त, यो भिसी रामबहादुर बेघा लिम्बू भिसीज्यूबाट चाहिँ यो सुसम्पन्न उद्घाटन गरिएको थियो। यसलाई चाहिँ व्यवस्थित थप बनाउनको लागि त्योभन्दा अगाडि यो भुइँचालो स्मारकको रूपमा तपाईँहरूलाई चाहिँ हामी जानकारी गराउन सक्यौँ। मलाई जहाँसम्म लाग्छ धरानमा निकै व्यक्तित्वहरू आउनुहुन्छ तर उहाँहरूले यसको बारेमा थाहा छैन। यदि थाहा छैन भने यो भिडियो हेर्नुहुन्छ भने पक्कै पनि थाहा हुनेछ। हामी यहाँ देख्न सक्छौँ यहाँ धेरै युवा युवतीहरू घुमफिर गर्न आउँछ, यसरी फोटो खिच्न आउँछ होइन, तर यो स्तम्भको बारेमा थाहा हुँदैन। तर पनि केही छैन, यो बारेमा हामीले जानकारी गराउनुपर्छ र एउटा सन्देशमूलक सामग्रीहरू प्रस्तुत गर्नुपर्छ। हामी यहाँ देख्न सक्छौँ। र हामी यही विषयमा चाहिँ यी बहिनीहरूसँग कहाँबाट आउनु भएको छ म सोध्न चाहन्छु। बहिनी हेलो, हाई, जीके ब्लगमा स्वागत छ। यहाँ हामी देख्छौँ हरेक युवा युवतीदेखि लिएर विभिन्न व्यक्तित्वहरूको आगमन हुन्छ। तर यो के अरे भुइँचालो स्तम्भको बारेमा प्रायःजसो धेरैलाई थाहा हुँदैन। किन थाहा हुँदैन भन्ने कुरा कसैले जानकारीमूलक यहाँ अवस्थामा थोरै देखिए पनि त्यसलाई पढ्न गर्दैन, यतिकै आएर खेलेर घुमेर जानुहुन्छ। यहाँको बारेमा थाहा छ? बहिनीको नाम के हो? के नाम हो?
ए मेरो त बिना उदेशको रञ्जना, तर यसको बारेमा चाहिँ थाहा छैन हो हामीलाई राम्ररी।
थाहा छैन है? आजै आउनुभएको यहाँ घुम्न?
हजुर।
ए, स्तम्भ के को हो थाहा छैन? थाहा छैन। बहिनीलाई थाहा छ? के नाम हो बहिनीको? के नाम हो?
रञ्जना।
रञ्जना। यो के थाहा हो भने अलिकति म जानकारी गराउँछु ल तपाईँलाई भिडियो मार्फत पनि जानकारी। यो चाहिँ 2045 सालमा जब ठुलो भुइँचालो गयो नि देशमा, अनि त्यति बेला धरानमा सबैभन्दा बढी व्यक्तिहरू मरेका थिए के त्यही भुइँचालोमा परेर, जहाँ यहाँ सयौँजना छन् मरेका र त्यही मध्येमा सबैभन्दा बढी धरानमा मान्छे मरेका थिए। त्यति बेला चाहिँ यो त्यही सम्झना स्वरूप यो कालो देख्नुहुन्छ नि, हेर्नु त कालो छ नि, कालो एउटा अँध्यारो एउटा दीप नराम्रो सङ्केत हो नि होइन, त्यसकै स्वरूप सब सम्झनामा चाहिँ यस्तो ब्ल्याक डे थियो त्यो, त्यसैलाई चाहिँ राखेर आज यसरी बनाइएको र यो कसैलाई प्रायः जसो थाहा छैन, बालबालिकाहरूदेखि लिएर एकदम सबै मान्छे आउँछ घुम्छन्, तर यो के हो फोटो खिच्छन् जान्छ, तर थाहा छैन नि होइन। हो, आज थाहा पाउनुभयो हो।
थाहा
ल, यो जीके ब्लग हेर्दै हुनुहुन्छ तपाईँ, यहाँ के भन्नुहुन्छ?
म लाइक सब्सक्राइब गरिदिनु होला दाइको च्यानललाई।
Thank you. ल बहिनीलाई धेरै धेरै धन्यवाद। अनि साथीभाइ आउनुभयो, अब तपाईँहरूलाई थाहा छैन होइन? ल ठिक छ। के छ तपाईँहरू घुमिसक्नुभयो यहाँ धरान? कहाँ कहाँ घुम्नुभयो?
यो हामी चाहिँ यो सबै भन्दा नि यहाँ चाहिँ फर्स्ट टाइम आएको होइन, अनि नत्र धेरै ठाउँ घुमिसकेको।
ए, के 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 घुम्नुभयो यहाँ धरानको घण्टाघरमा, के के देख्नुभयो?
अब जस्तै कि यो देखेँ होइन, अब यसको बारेमा चाहिँ राम्रो थाहा छैन। भन्दा पनि धरान चाहिँ हामी बसेको 2 वर्ष हुन आँट्यो होइन, तर पनि यसको बारेमा चाहिँ थाहा छैन।
ए, यहाँको घर चाहिँ कहाँ हो?
हामी चाहिँ यहाँनिर धरान 12 चौध लाइन छ, त्यहाँनिर बस्छौँ।
ए, आफन्तकोमा बस्नुहुन्छ?
आफ्नै भन्दा नि
ए, आफन्तकोमा बस्नुहुन्छ। कति पढ्दै हुनुहुन्छ?
पढ्दै त छैनौँ हामी यहाँनिर।
ए, के जब सब गर्दै हुन्छ? ओके ल। बहिनी अर्को साथी हो?
साथी मलाई त म पनि सबै गर्छु
ए, तपाईँ चाहिँ के गर्नुहुन्छ? ए हो, भनेपछि जब गर्ने भइसक्नुभयो। अनि यहाँ कति कति दिनमा घुम्नुहुन्छ कि तपाईँहरू कहिले काहीँ घुम्नुहुन्छ? जबबाट त फुर्सद हुँदैन होला होइन, कहिले काहीँ घुम्नुहुन्छ।
कहिले कहिले चाहिँ
ल, यो भिडियो हेर्ने तपाईँले जसरी तपाईँ जत्तिकै युवाहरूलाई के भन्नुहुन्छ तपाईँले?
यहाँ आउनु, घुम्नु, हेर्नु। ए म भन्छु होइन, अब हामी चाहिँ यहाँनिर बसेको चाहिँ धेरै भएको थियो, तर पनि हामीलाई यो यसको बारेमा चाहिँ थाहा थिएन।
ल ओके ल। थाहा थिएन।
त्यसको बारेमा चाहिँ दाजुले राम्रोसँग बुझाइदिनु भयो, यसको लागि धन्यवाद। त्यही भएर दाजुको च्यानललाई लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला।
जस्तो जीके ब्लगले तपाईँलाई यो बारेमा के बुझाइदिनु भयो भन्नु?
यो बारेमा चाहिँ मलाई साँच्चै भए पनि थाहा थिएन, म यत्रो बसेँ होइन धरानमा, तर पनि मलाई यसको बारेमा चाहिँ थाहा थिएन। अब दाइले चाहिँ भनिदिनु भयो कि यो एउटा अब म कसरी भन्नु, दाजुले जस्तो मजाले भन्नुभयो त्यति मजाले त म भन्न सक्दिनँ।
भुइँचालोमा होइन?
अब त्यही हो।
हुन्छ ल, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। हस् हस्, thank you. हामी र यो यहाँको तपाईँहरूलाई म देखाउन चाहन्छु, निकै नै रमाइलो छ यो धरानको घण्टाघर। यहाँ युवा युवतीदेखि वृद्ध वृद्धा सबै घुम्न आउँछन्, तर उहाँहरूलाई कतिपय अवस्थामा थाहा हुँदैन यो घण्टाघरको रहस्यको बारेमा। यो घण्टा यहाँ जति पनि पर्यटकहरू, एउटा आन्तरिक पर्यटकहरू आउनुहुन्छ र पर्यटकहरूलाई हामीले धेरै कुराहरू थाहा नहुन सक्छ। त्यसैले यो जुन चाहिँ व्यवस्थापन समिति छ उहाँले चाहिँ सूचना सन्देशमूलक अवश्य पनि सामग्रीहरू प्रस्तुत गर्नुपर्ने हुन्छ। यहाँ हामी अब यहाँ एकजना हाम्रो पत्रकार दाई पनि हुनुहुन्छ, डेभिड बस्नेत। खास गरी यो धरानको घण्टाघरमा सूचनामूलक सामग्रीहरू राखिँदैन, तपाईँ एउटा पत्रकारको हिसाबले यसलाई कसरी हेर्नु भएको छ र के भन्नुहुन्छ, उहाँहरूलाई सुझाव के दिनुहुन्छ? होइन
कालो स्मारकको बारेमा त यहाँ त अब को को भूकम्पबाट चाहिँ कसको मृत्यु भयो भनेर लेखिरहेछ होइन, त्यो त सूचना राख्नु पर्दैन।
तर गेटमै दिनुपर्ने
तर गेटमा जो गेटमा राखिएको छ होइन, गेटमा जो बस्नु भएको छ पाले, उहाँले चाहिँ अलिक विस्तृत गर्नु चाहिँ पर्ने हो होइन। उहाँहरूले जानकारी यस्तो यस्तो छ है, यो घण्टाघरको यो यो विशेषता हो है भनेर चाहिँ भन्नुपर्ने हो।
जस्तो
त्यो चाहिँ पहिला चाहिँ त्यो सेवा सुविधा थियो जस्तो लाग्छ होइन। अहिले चाहिँ अब यो घण्टाघर बनेको पनि निकै लामो समय भइसक्यो नि त, त्यो भएर पनि होला यसलाई त्यति ध्यान नदिएको।
हुन्छ,